पुस लागिसकेको छ, अर्थात् चिसोको मौसम सुरु भइसकेको छ। नेपाली सिनेमाको व्यापारलाई हेर्ने हो भने मङ्सिरदेखि नै यो चिसो सुरु भएको हो भन्दा खासै फरक नपर्ला, किनकि मङ्सिरमा रिलिज भएका कुनै पनि चलचित्रहरूले हल तताउन सकेनन्, अर्थात् हलमा त्यस्तो राम्रो व्यापार गर्न सकेनन्। यो कुरा बक्स अफिसको रिपोर्टले पनि बताइसकेको छ। बरु कार्तिकमा रिलिज भएको चलचित्र परानले भने परान भर्ने काम गरिरह्यो। अलिअलि दर्शक त अझै पनि यो चलचित्रले तानिरहेको छ। मङ्सिरमा कुन कुन फिल्म रिलिज भए भनेर सोद्धा धेरैलाई अहिले सिनेमाको नाम पनि याद नआउन सक्छ। मङ्सिरमा 5वटा फिल्म रिलिज भएका थिए। सुरुमा मङ्सिर 5 गते भीम लामा निर्देशित लडाईँ पहिचानको चलचित्र रिलिज भएको थियो। यद्यपि सेन्सर बोर्डले केही दृश्यहरूमा कैँची चलाएको भन्दै यो चलचित्रको प्रदर्शनलाई अहिले रोकिएको छ, तर प्रदर्शनमा रहेका ती दिनहरूमा पनि फिल्मले खासै दर्शकहरू आकर्षित गर्न नसकेको भने पक्कै हो। यो कुरालाई नकार्न पनि मिल्दैन। त्यस्तै मङ्सिर 12 गते अर्को फिल्म रिलिज भएको थियो हर्ष। निर्देशक एकता पौडेलले खगेन्द्र लामिछाने, वर्षा राउत जस्ता बलिया कलाकारहरूको साथ पाएको पनि हो। निर्माण टिमले प्रचार प्रसारमा पनि राम्रै दौडधुप गरेको देखियो, तर पनि हर्षले दर्शकहरूको बलियो साथ भने पाउन सकेन। अनि मङ्सिर 18 गते रिलिज भयो चलचित्र अभिमन्यु च्याप्टर 1। यो चलचित्रले त पक्कै राम्रो व्यापार गर्ला भनेर धेरैलाई लागेको पनि थियो, तर यो फिल्मलाई दर्शकले पत्याइदिएनन्। मङ्सिरको अन्तिम साता अर्थात् मङ्सिर 26 गते रिलिज भएको पिआर र लोकन्तीको व्यापार पनि उस्तै चौपट देखियो। पुस 5 गतेको बक्स अफिस रिपोर्ट हेर्दा पिआरले 2100वटा र लोकन्ती चलचित्रले जम्मा 1357वटा टिकट बिक्री गरेको देखिन्छ। अब सोचनीय कुरा यो हो कि मङ्सिरमा रिलिज भएका 5वटा फिल्ममा 5वटै नचल्नुको कारण चाहिँ के हुन सक्छ होला? कतिले त एनपिएल चलेकोले फिल्म चलेन भन्न पनि सक्छन्, यो हुन पनि सक्छ। इन्डियामा पनि आइपिएल चलेको बेलामा रिलिज भएका चलचित्रहरूले खासै व्यापार गर्न सक्दैनन्। कतिले चाहिँ यो महिनामा बिहेको सिजन भएकाले नचलेको पनि मान्न सक्छन्। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा अवश्य पनि लेख्नुहोला। अब मान्नुहोस् नमान्नुहोस्, सिनेमा चल्नु र नचल्नुमा दर्शकको ठूलो भूमिका हुन्छ। नेपालको सन्दर्भमा त अझ बढी नै भूमिका हुन्छ भन्दा फरक नपर्ला, जुन कुरालाई परान चलचित्रले प्रमाणित पनि गरिसकेको छ। सुरुमा जम्मा 64वटा सो पाएको परानले दर्शकको मन जित्दै यो वर्षकै सर्वाधिक कमाइ गर्ने चलचित्र बन्यो। सिनेपाको रिपोर्टकै आधारमा भन्ने हो भने 6,25,625 टिकट काटेर दर्शकहरूले यो चलचित्रलाई हेरेका छन् र ग्रस कलेक्सनलाई हेर्ने हो भने 17 करोड 61 लाख रुपियाँ भन्दा पनि बढी कमाइ गरेको देखिन्छ। यो सफलताका लागि निर्माण टिमलाई बधाई छ। तर एउटा कुरा, दर्शकको जबरजस्तीले मात्रै कति दिन नेपाली सिनेमाहरू चल्न सक्ला? सबै चलचित्र परान जत्तिकै राम्रो नहुन पनि सक्छ। औसत राम्रा चलचित्रहरूले आफ्नो लगानी कसरी सुरक्षित गर्लान्, यतातिर पनि ध्यान जान जरुरी छ। हल सञ्चालकहरूले सुरुकै दिनमा सो नै नदिने, दिए पनि अल्टर टाइममा दिने भनेर मेकर्सहरूले सधैँजसो गुनासो गर्दै आएका छन्। हिन्दी अथवा बाहिरका सिनेमाहरूले रिलिजकै दिन 7-8वटासम्म सो पाइरहँदा नेपाली सिनेमालाई भने एउटा दुईटा सो, त्यो पनि अल्टर टाइममा दिएको देख्दा र त्यसले मेकर्सहरूलाई जसरी मनोबल गिराउने काम भइरहेको छ त्यो हेर्दा आपत्तिजनक नै लाग्छ मलाई। यसबाट के हुन्छ भने एक त कम सो पाएपछि फिल्म राम्रो छैन होला भन्ने दर्शकहरूमा भ्रम सिर्जना हुन्छ। अर्को कुरा, दर्शकले रोजेको समयमा चलचित्र हेर्न पाउँदैनन्। हरेक नेपाली चलचित्रहरूले अरूसँग फाइट गरेर आफूलाई प्रमाणित गर्न पनि कठिन छ। यसमा धेरै कारण हुन सक्छ, जस्तो कि मेकिङदेखि बजेटसम्मको कुराले फरक पार्छ। त्यसैले मलाई के लाग्छ भने हलले सुरुमै समान अनुपातमा सो दिए राम्रो हुन्छ। फिल्म चलेन भने पनि एक दुई दिन नचल्दैमा हललाई केही घाटा हुँदैन, व्यापार अर्को दिन पनि हुन सक्छ। तर एउटा सिनेमाले सो नै पाएन र उत्रियो भने त्यसमा लगानी गर्ने निर्माता त चुर्लुमै डुब्ने नै भए, सँगसँगै एउटा कलाकारको सपना पनि डुबिरहेको हुन्छ। मेकिङमा खटिएका सयौंको मेहनत डुब्छ। यतातिर हल सञ्चालकहरूले अलिकति ध्यान दिन जरुरी छ। होला विदेशी सिनेमाको व्यापारले हललाई राम्रै फाइदा होला, तर नेपाली चलचित्रका निर्माताहरू डुबेर विदेशिनुपर्ने अवस्था आयो भने त्यसले समग्र नेपाली सिनेमा क्षेत्रलाई नै घाटा गर्नेछ। नेपाली चलचित्र क्षेत्रको विकास अवरुद्ध हुन सक्छ। यतातिर पनि हल सञ्चालकहरूले ध्यान दिनुपर्छ। अब कुरा गरौँ मेकिङको। एक त नेपालमा बिग बजेट सिनेमा बनाउनै गाह्रो छ, त्यो आँट गर्नै गाह्रो छ, किनकि बजार अझै पनि साँगुरो छ, सानो छ, चुनौती एकदमै धेरै छ। तर पनि महिनामा 5-6 वटा फिल्म रिलिज हुनुलाई भने हामीले ठुलै उपलब्धि मान्नुपर्छ। अब भने सङ्ख्यात्मक भन्दा पनि गुणात्मक सिनेमाहरू बन्नुपर्छ भन्ने कुरालाई मेकर्सहरूले बेलैमा बुझ्न जरुरी छ। जस्तो कि एउटा उदाहरण लिउँ, अल टाइम ब्लकबस्टर बनेको चलचित्र पूर्णबहादुरको सारङ्गीलाई। यसको मेकिङमा एउटा बलियो टिम थियो, तर यो फिल्मको नाम जोडेर यो वर्ष अलग अलग 3वटा चलचित्रहरू आए, कोसेढुङ्गा, जनै हराएको मान्छे र अभिमन्यु च्याप्टर 1। मलाई लाग्छ यी कुनै पनि चलचित्रहरूले आफ्नो लगानीलाई सुरक्षित गर्न सकेनन्। त्यसकारण एक्लै एक्लै कमाउने सोच्नुभन्दा पनि राम्रो टिम बनाएर सबैले कमाउने कुरातिर मेकर्सहरूले अलिकति बढी जोड गर्नुपर्ने देखिएको छ। अर्को कुरा, मेकर्सले कमजोर सिनेमा बेचेर कमाउँछु भन्ने अहिले नसोच्दा पनि हुन्छ, किनकि आजका अडियन्सहरू निकै नै अवेर छन्, सचेत छन्। अडियन्सका लागि पैसाको भन्दा पनि अहिले समयको भ्यालु बढी छ। अहिले विकल्प पनि धेरै छ। अझ यसो भनौँ, हात हातमा सिनेमा छ, एकातिर युट्युब छ, अर्कोतिर ओटिटी प्लेटफर्महरू पनि थुप्रै छ। त्यति मात्रै होइन, रिल, सर्ट र टिकटकहरूमा बानी परेका दर्शकहरूलाई 2-3 घन्टासम्म होल्ड गरेर हलमा राख्न पनि निकै चुनौतीपूर्ण देखिएको छ। यो कुरालाई निर्माताले राम्ररी बुझ्न जरुरी छ। त्यसैले चलचित्रको स्क्रिप्ट, टार्गेट अडियन्स, कलाकारहरूको छनौटदेखि हलवालासँगको समन्वयलाई पनि निर्माताले आजको समयमा बहुतै ध्यान पुर्याएर काम गर्नुपर्ने देखिन्छ। ओभरसिजको व्यापारलाई पनि सिस्टमेटिक तरिकाले बढाउन जरुरी छ, नत्र करोडौँको लगानी एकैछिनमा खरानी पनि हुन सक्छ। अब आउँ अडियन्सतिर। युट्युबमा फिल्म कहिले आउला र हेरौँला भनेर बस्ने दर्शकहरू धेरै छन्। हलमा चल्दै नचलेको चलचित्र पनि युट्युबमा आएपछि मिलियन भ्युज गइरहेको हामीले देखिरहेका छौँ। होला, कतिलाई बाध्यता पनि होला, तर एकचोटि सोचौँ त, यसरी नेपाली चलचित्रको विकास कसरी हुन्छ होला? नेपाली चलचित्र सकेसम्म हलमै गएर हेरिदिने र चित्त बुझेको र नबुझेको कुराहरू भनिदिने हो भने पनि केही सुधार अवश्य पनि हुन्छ जस्तो लाग्छ। तर हलमा चाहिँ बाहिरका सिनेमाहरू हेर्ने अनि नेपाली चलचित्रलाई खालि गाली मात्रै गर्ने, गुनासो मात्रै गर्ने हो भने चाहिँ हुँदैन। दर्शक पनि चलचित्रको विकासका लागि अलिकति जिम्मेवार हुन जरुरी छ। निर्मातालाई राम्रो चलचित्र बनाउन हौसला दिने र खबरदारी गर्ने दुवै काम दर्शकको। त्यस्तै सञ्चारकर्मी साथीहरूलाई पनि मेरो अनुरोध छ, फिल्मको प्रचार मात्रै होइन, आलोचना मात्रै होइन, सही विश्लेषण गरिदिनु होला। प्रशंसा मात्रै र आलोचना मात्रैले पनि सिनेमा राम्रो बन्दैन। चलचित्रमा देखिएका कमी कमजोरीहरूलाई टिप्पणी गर्ने, राम्रालाई सपोर्ट गर्दै जाने हो भने नेपाली चलचित्र क्षेत्रको विकास सम्भव छ। यसले उचाइ अवश्य पनि लिन्छ। कुरा धेरै छन्, आगामी भिडियोमा पनि जारी नै रहनेछ। अहिलेलाई भने पुसमा रिलिज हुन लागेका र भइसकेका चलचित्रहरू झरीपछिको इन्द्रेणी, चिराग, मुगलान, the blue light र एक्लो वानलाई भव्य सफलताको शुभकामना भन्दै यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।